बारक मोर। पिता, पुत्र र पवित्र आत्माको नाउँमा। एउटा भनाइ छ, दिलो ज्यानले परिश्रमको साथ कार्य गर्दै जानु पर्दछ, सफलताले पछि आफै हल्ला गर्नेछ। कति अर्थपूर्ण भनाइ छ यो। यो भनाइको भावलाई हामीले बुझ्नु पर्दछ। पहिलो राजा 18:38 पदमा परमप्रभुको आगो बर्सिएको घटना छ। पहिलो राजा 18:41 पदमा ठुलो झरी आइरहेको घटनाबारे एलिया अगमवक्ताले आहाब राजालाई बताउनु भएको छ। विशेष गरेर यहाँ दुईवटा कुराहरू हामी देख्न सक्दछौँ। पहिलो कुरा हो आगो र दोस्रो कुरा हो झरी। आगोले परमेश्वरको उपस्थितिलाई प्रतिनिधित्व गर्दछ। आगो परमेश्वरको उपस्थितिको प्रतीक हो। पहिलो राजा 18:38 पदलाई हामीले अध्ययन गर्यौँ भने एलिया अगमवक्ताले 450 बाल अगमवक्ताहरूसँग सामना गर्दै गर्दा परमेश्वरले आफ्नो शक्तिशाली उपस्थिति आगोद्वारा नै प्रकट गर्नुभएको कुरा हामी देख्न सक्दछौँ। प्रस्थान 3 अध्यायको 2-4 पदलाई हामीले हेऱ्यौँ भने जलिरहेको पोथ्राको बीचबाट परमेश्वरले मोसालाई आफ्नो शक्तिशाली सेवकाईको लागि बोलाउनु भएको घटना छ। प्रस्थान 13 अध्यायको 21 र 22 पदलाई हामीले हेऱ्यौँ भनेदेखिलाई इजरायलीहरू त्यो मरुभूमिको यात्रा गर्दै गर्दा परमेश्वर स्वयं आगोको खामो भएर इजरायलीहरूलाई डोराउनु भएको घटना छ। यी पदहरूले यही कुराको प्रमाण दिन्छ कि आगोले परमेश्वरको उपस्थितिको प्रतिनिधित्व गर्दछ। आगो परमेश्वरको उपस्थितिको प्रतीक हो। झरीले परमप्रभुको आशिषको वर्षालाई देखाउँछ। झरीले परमेश्वरको आशिषको वर्षालाई प्रतिनिधित्व गर्दछ। लेबीको किताब 26 अध्यायको 4 यसरी लेखिएको छ, म ठिक ठिक समयमा झरी पठाउनेछु, जमिनले उब्जनी दिनेछ र फल लाग्नेछ। भजन सङ्ग्रह 65:10 भजनकारले यसरी भन्नुहुन्छ, तपाईँले प्रशस्तसँग पानीले भिजाउनुहुन्छ, झरीले त्यसलाई नरम तुल्याउनुहुन्छ। यो पदहरूलाई हामीले मनन गर्दा झरी नै परमेश्वरको आशिषको प्रतीक हो भन्ने कुरालाई हामी बुझ्न सक्दछौँ। आगो परमेश्वरको उपस्थितिको प्रतीक हो भने झरी परमेश्वरको आशिषको वर्षाको प्रतीक हो। यो दुईवटै कुरा हाम्रो क्रिस्चियन जीवनमा नितान्तै आवश्यक छ। परमेश्वरको उपस्थिति र परमेश्वरको आशिष बिना हाम्रो क्रिस्चियन जीवन पूर्ण हुन सक्दैन, अपूर्ण हुनेछ। परमेश्वरको उपस्थिति र परमेश्वरको आशिष हाम्रो निम्ति अपरिहार्य छ, हाम्रो निम्ति महत्त्वपूर्ण छ। यसलाई हामीले प्राप्त गर्नै पर्दछ। अब कसरी प्राप्त गर्न सकिन्छ त? म एउटा वचनलाई हजुरको बीचमा पढ्न चाहन्छु। पहिलो राजा 18:30 पद। तब एलियाले सबै मानिसहरूलाई भने, यहाँ म कहाँ आओ? तिनीहरू तिनी कहाँ आए। त्यसपछि परमप्रभुको भत्केको वेदीलाई तिनले मर्मत गरे। एउटा कुरा हामीले यहाँ याद गर्नुपर्छ, एलिया अगमवक्ताले अरू धेरै कुराहरू गर्नुभन्दा अगाडि परमप्रभुको भत्केको वेदीलाई निर्माण गर्नुभएको छ। परमप्रभुको भत्केको वेदीलाई बनाउनु भएको छ। यहुदी जातिमा वेदीको धेरै ठुलो महत्त्व थियो। वेदीले यहुदी जातिमा धेरै ठुलो महत्त्वपूर्ण स्थान बोकेको थियो। बाइबलभरि हामी पाउँदछौँ, परमेश्वरले बोलाउनु भएको प्रत्येक प्रभुको दासहरूले वेदीलाई निर्माण गरेको कुरा हामी बाइबलमा देख्न सक्दछौँ। उत्पत्तिको किताब 12 अध्यायको 8 पदमा अब्राहमले आफ्नो परमेश्वरको शक्तिशाली बोलावट अनुसारको यात्रा गर्दा पहिलोपटक बेथेलमा परमेश्वरको वेदी बनाउनु भएको छ। त्यसै गरेर उत्पत्ति 28:18 पदमा याकुबले बेथेलमा नै सपना देखिसकेपछि एउटा ढुङ्गालाई ठडाएर वेदीको रूपमा निर्माण गर्नुभएको कुरा हामी देख्न सक्दछौँ। यहोशू 4 अध्यायको 1 देखि 7 पदलाई हामीले हेऱ्यौँ भने इजरायलीहरू यर्दन नदी तरिसकेपछि 12वटा ढुङ्गा लिएर वेदीको रूपमा निर्माण गरेर राखिएको कुरा हामी देख्दछौँ। यो पदहरूले यही कुरालाई बताउँदछ कि यहुदी जातिमा अर्थात् परमेश्वरले चुन्नुभएको इजरायली जातिमा वेदीको धेरै नै ठुलो महत्त्व थियो। वेदीको महत्त्वलाई एलियाले पनि बुझ्नुभएको थियो। एलियालाई राम्रोसँग थाहा थियो वेदीको महत्त्वको विषयमा। एलियालाई राम्रोसँग थाहा थियो, म परमेश्वरको महान कार्य गर्न गइरहेको छु। 450 झुटा अगमवक्ता जसले बाल देवताहरूलाई आराधना गर्दछन्, तिनीहरूको बीचमा महान परमेश्वरको साक्षी दिन गइरहेको छु। भत्केको वेदीमाथि जति नै असल बलिदान चढाए पनि त्यहाँ स्वर्गीय आगो आउँदैन भन्ने सत्यता एलियालाई राम्रोसँग थाहा थियो। यसै कारणले गर्दा एलियाले अरू धेरै कुराहरू गर्नुभन्दा अगाडि वेदीलाई निर्माण गर्ने काम गर्नुभएको छ, वेदीलाई बनाउने काम गर्नुभएको छ। हामीले पनि आज वेदीको महत्त्वलाई बुझ्नु पर्दछ। हाम्रो चर्चमा वेदी छ। यो वेदी देखिने वेदी हो। यो वेदी बाइबलीय छ। वेदी बाइबल विरुद्धमा छैन। वेदीको महत्त्वलाई आज हामीले बुझ्न जरुरी छ। अर्को पनि एउटा वेदी छ, जुन वेदीलाई अदृश्य वेदी भनेर भनिन्छ। यो वेदीहरू चाहिँ तपाईँ अनि म हौँ। पहिलो कोरिन्थी 3 अध्यायको 16 पदमा सन्त पावलले यसरी भन्नुहुन्छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू नै परमेश्वरका मन्दिरहरू हौ? यहाँ सन्त पावलले स्पष्ट रूपमा बताउनु भएको छ कि तिमीहरू नै परमेश्वरका मन्दिरहरू हौ, तिमीहरू नै परमेश्वरका वेदीहरू हौ। आज धेरैचोटि हाम्रो यो वेदी शारीरिक रूपमा, भावनात्मक रूपमा, बौद्धिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, आत्मिक रूपमा भत्किएको हुन सक्छ। हामीले यो वेदीलाई निर्माण गर्नुपर्दछ। परमेश्वरको वचन हिब्रू 4:12 भन्छ, वचन जीवित र क्रियाशील छ। वचन नै त्यो शक्तिशाली कडी हो जसले यो वेदीलाई दिनदिनै मर्मत गर्न सक्दछ। परमेश्वरको उपस्थितिलाई महसुस गर्ने र परमेश्वरको आशिषलाई बोकेर हिँड्ने असल वेदीको रूपमा परमेश्वरको शक्तिशाली वचनले मात्रै निर्माण गर्न सक्दछ, त्यो योग्यको वेदी बनाउन सक्दछ। आज हामीले यो वेदीको महत्त्वलाई बुझ्नु पर्दछ। आज धेरैचोटि हामीले यो वेदीको महत्त्वलाई बुझेका हुँदैनौँ र आदर पनि गरेका हुँदैनौँ। हामीले वेदीको महत्त्वलाई बुझ्नु पर्दछ र दिनदिनै यदि भत्किएको छ भने यसलाई एलियाले झैँ हामीले निर्माण गर्नुपर्दछ। निर्माण वा बनिएको, मर्मत गरिएको वेदीमाथि मात्र स्वर्गीय आगो र स्वर्गीय झरी ओर्लेर आउनेछ। प्रियजन, यो कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। यसकारणले आउनुहोस्, आजदेखि नै हाम्रो यो परमेश्वरको मन्दिरलाई, हाम्रो यो परमेश्वरको वेदीलाई मर्मत गरौँ।
र परमेश्वरको उपस्थिति र परमेश्वरको आशिषलाई बोकेर हिँड्ने योग्य वेदीको रूपमा हामी बन्न सकौँ। परमेश्वरले आजको वचनमा हामी सबैलाई आशीर्वाद दिउन्। जय मसीह, बाराक मोर।